बित्तिकै के भन्छ हस्पिटल, नक्सल हस्पिटल पुग्ने बित्तिकै त्यहीँ किरा झऱ्यो। त्यहीँ किरा झरेर चाहिँ मेडिकल रेफर गरिदिइहाल्यो होइन। त्यतिखेरबाट बोकेर चाहिँ मैले उसलाई लैजाएको थिएँ होइन। त्यो नक्सलको एक हप्ता जति दबाई खाँदा त झन् सुन्यो झन् सुन्यो झन् सुन्यो, पाकेर त फुट्यो नि त।
खोप्रेल गाउँको मेघबहादुर दर्जी र तिनको श्रीमती कौशिला दर्जीको जीवन अहिले मृत्युसँग जुझिरहेको छ। मेघबहादुर लगभग 4 वर्षदेखि प्यारालाइज रहेको थियो भने तिनको खुट्टामा घाउ भएर खिल निस्किएको छ। घाउ बढेर धेरै ठुलो भएको छ। यता श्रीमतीको पनि दुईवटा खुट्टामा घाउ भएर खिल निस्किएर हिँड्न र उभिन पनि नसक्ने अवस्थामा छ भने दुवै श्रीमान र श्रीमतीको नाजुक अवस्था रहेको छ। मेघबहादुर बोल्न र कान सुन्न सक्दैन भने उनको श्रीमती कौशिला कान सुन्न सक्दैन र स्पष्ट बोल्न सक्दैन। दुवैजनाले शरीर राम्रो भइन्जेल जेनतेन गरेर लुटी ल्यायो भुटी खायो गरेर आफ्नो जीवन चलाउँथे। दुवैको जीवनमा अहिले वज्रपात चलेको छ। एउटा दबाई किनेर खाने पैसा छैन। खाना आफ्नो भतिजोहरूले र गाउँलेहरूले जुटाइदिने गरेको बताउँछन्। भतिजो सुक्राम दर्जी र स्थानीय गोपाल खवास कतिपल्ट गाउँ र आफ्नो पर्नेहरूले हस्पिटल लगिसकेको र अब उनीहरूलाई बचाउनको लागि सहयोगी हातहरू अघि आइदिने अनुरोध गरेका छन्। वर्तमानमा उनीहरूको स्याहार सुसार उनीहरूको आफ्नो पर्ने ससाना नानीहरू जो स्कुल पनि पढ्दैछन् उनीहरूले गरिरहेको स्थानीय मानिसहरू बताउँछन्। पीडित मेघबहादुर र कौशिलाले पनि धेरै नेताहरूलाई चुनावको समयमा भोट दिए होला, झण्डा पक्रेर हिँडाए होला, तर अहिले अवस्था एकदमै गम्भीर हुँदा कुनै पनि राजनीतिक नेताहरू देखा नपर्नु भनेको चाहिँ हाम्रो पहाडको नेताहरूको इमान्दारिता र विश्वास कतिको रहेछ भन्ने बुझुन्। घर पनि सानो सबै चुहिने भएकोले ग्राम पञ्चायत 2 का उपप्रधान रघु तामाङले पञ्चायतको पक्षबाट तारपोलिन दिएर छानोमा लगाइदिएको पनि स्थानीय मानिसहरूले बताए। मेघबहादुर कौशिलाको अवस्था बुझ्न भनी आज तराईको पत्रकारहरू उहाँको घरमा पुग्दा यस्तो अवस्था देखियो। एक थुकी सुकी सय थुकी नदी भने झै आऊ हामी सबैले उनीहरूको निम्ति सहयोगको हात बढाऊ।
नमस्ते दर्शकवृन्द, म रञ्जन राई र अहिले हामी एउटा खोप्रेलको यस्तो घरमा आएको छौँ जुन घरको अवस्था एकदमै शोचनीय र दयनीय छ भन्ने हामीले सुनेको थियौँ। र हजुरहरूलाई भन्नै पर्दाखेरि जीवनमा मान्छेको जीवनमा हुनु त जन्म लिएपछि सबै बिमार हुन्छ नै है, सबैको मृत्यु हुन्छ नै, तर बिमारी अनि गरिबी एकै साथमा आयो भने मान्छेको जीवनमा कति चाहिँ पीडा हुन्छ। यो कुरो आज हजुरहरूलाई एकदम हामी यथार्थमा देखाउन गइरहेको छौँ। जुन मेरो पछाडिपट्टि यो घर देखिरहनु भएको छ हजुरहरूले, र यस्तो यो घरभित्र चाहिँ दुईजना पति पत्नी दुवैजना बिमारी अनि एकदमै असहाय भएर बसिराख्नु भएको छ अरे। एकजना प्यारालाइसिस हुनुहुन्छ भने एकजनाको खुट्टामा खिल लागेर उहाँको त्यहाँभित्र अब एकदमै भन्नुपर्दाखेरि टोड्का जस्तो परिसकेको छ भन्ने अवस्थामा हामीले सुनेको थियौँ। र आज उहाँको सहयोग गर्नुको निम्ति सहयोगार्थ हामी यहाँनिर यो एउटा भिडियो बनाइरहेको छौँ, यो मेसेज दिइरहेको छौँ। किनभने हाम्रो वरिपरि धेरै जनप्रतिनिधिहरू छ, धेरै पार्टीका प्रतिनिधिहरू छन् जसले भोटको समयमा एकदमै घर घरमा पुगेर भोट अपिल गर्छन् र जितिसकेपछि पनि उहाँहरूको के दायित्व हुन्छ यो पनि हजुरहरूलाई जनाउनुको निम्ति हामीले र आज हजुरहरूलाई पनि यो एउटा मौका छ भन्ने हिसाबले हामीले आज यस घरमा आइरहेको छौँ र ती बिमारीहरूलाई हामी देखाउनेछौँ। हुन त उहाँहरू बोल्ने अवस्थामा छैन भन्ने हामीले सुनेछौँ र उहाँहरूलाई स्याहार सुसार गर्दै आइरहेका यस वरिपरिका छरछिमेकहरू र उहाँका आफन्तहरूसँग हामी कुराकानी गर्नेछौँ र हजुरहरू हेरिराख्नुहोस् यो भिडियो अन्तसम्म हेर्नुहोस्। र यहाँ तपाईँले देख्नुभयो होला है, र उहाँ चाहिँ हुनुहुँदछ कौशिला दर्जी है, घरभित्र बसिराख्नु भएको छ र उहाँको खुट्टामा दुईवटै खुट्टामा चाहिँ ब्यान्डेज लगाइरहेको छ, दबाई लगाइरहेको रहेछ सायद है। उहाँको यतापट्टि रहेछ पति, यतापट्टि पनि है। र यहाँ चाहिँ हुनुहुँदछ मेघबहादुर दर्जी। उहाँ जस्तो प्रकारले हामीले सुनेको थियौँ कि प्यारालाइसिस उहाँको छ भनेर, साँच्चै नै उहाँ बेडमा अचेत अवस्थामा लडिरहेको हामीले देखिरहेको छौँ। र हामीलाई थाहा छ कि उहाँहरूलाई अब बोल्नुमा एकदमै कठिनाइ छ भनेर, त्यसै कारण उहाँहरूसँग हामी कुराकानी गर्ने छैनौँ, किनभने उहाँलाई बोल्नु लाउनु भनेको उहाँलाई कष्ट दिनु हो र हामी यहाँ कष्ट दिनुको निम्ति होइन तर सहयोग गर्नुको निम्ति आएको हौँ।
र हामी उहाँका आफन्त छरछिमेकसँग बात गर्नेछौँ। र अहिले यहाँनिर फ्रेममा हामीले ल्याएको छौँ, उहाँको चाहिँ आफ्नै मामा हुनुहुँदो रहेछ, बिमारी जो हुनुहुन्छ है, र उहाँले नै हेरदेख गर्दै आउनुभएको रहेछ। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ है। र तपाईँको मामा माइजू है बिमारी हुनुहुन्छ होइन, धेरै समयदेखि बिमारी यस्तो छ भनेर भन्नुहुँदै थियो है।
हजुर हजुर हजुर।
अनि उहाँको तपाईँ बाहेक कोही आफन्तहरू यस्तोहरू छैन?
आफन्त भन्नुको मतलब यो छोराहरू छ, छोरा नातिहरू छ है। तर उहाँहरू चाहिँ अहिलेसम्म कुनै घरमा रेखदेख चाहिँ यति साह्रो मतलब कम्फर्टेबल चाहिँ उसले गरेको छैन। कहिलेकाहीँ आउने, घरमा बस्ने, एक दुई दिन बस्ने, फेरि गइहाल्ने, त्यो खालको चाहिँ गर्दै थियो। अनि अहिले फिलहालमा चाहिँ तपाईँको यो जुन माइजूको यो खुट्टाको यस्तो स्थिति भयो, त्यहाँदेखि चाहिँ हामीले यहाँ हाम्रो मेरो भान्जा हो, उहाँको चाहिँ आफ्नो नाति, ठुलो छोराको चाहिँ छोरा होइन, हजुर, उहाँले चाहिँ अहिलेसम्म चाहिँ उहाँले नै सबै कुरो रेखदेख गर्नुहुँदैछ।
हजुर हजुर हजुर, उहाँ चाहिँ ठुलो छोराको छोरा। हजुर हजुर
अनि खानापिना पकाउनु, यता त्यता खिलाउनु ओर्नु चाहिँ अब मेरो मिसेसले गरिरहनु भएको छ अहिलेसम्म चाहिँ है।
हजुर
विगत हप्ता दिन 12 दिनदेखि चाहिँ यसरी हामीले स्याहार सुसार गर्दै आइरहेको छौँ।
हजुर हजुर। उहाँको जो छोराहरू, भाइको बाबाहरू है, या त उहाँको
उहाँको बाबा पनि दिल्ली जानुभएको लगभग
17।
17-18 वर्ष भयो, अहिलेसम्म आइपुग्नु भएको छैन है।
17-18 वर्ष अहिलेसम्म कुनै छैन।
अनि उहाँको काका जो हुनुहुन्थ्यो हिजो अस्ति आउनुभएको थियो, उहाँ आएर फेरि आएर लगत्तै फेरि जयपुरतिर जानुभएको छ।
हजुर,
र अहिलेसम्म चाहिँ यो सुन्नमा आउँदैछ कि आज आउँछ आइपुग्छ अरे भन्ने कुरो सुन्नमा चाहिँ आइपुगेको छ, तर अहिलेसम्म चाहिँ यहाँ घरमा देखा परेको छैन है।
त्यस्तो छैन, मतलब उनीहरूबाट केही सपोर्ट छैन।
हजुर, सपोर्ट अहिलेसम्म फिलहालमा केही भएको छैन त्यस्तो त।
अनि उहाँको जुन अब खानपानको है, उहाँको दबाईहरूको यो जुन खर्चहरू चाहिँ कसरी चाहिँ आउँदैछ त?
हजुर, यो खर्च भन्नुमा यो जुन मेरो भान्जा हो उसको मम्मीले नै अहिलेसम्म हेल्प गरिरहनु भएको छ।
हजुर
कमसेकम अहिले उहाँलाई माइजूलाई हस्पिटल लिएर जाँदाखेरि लगभग 8-9 हजार रुपियाँ त उहाँले खर्च परिसक्नुभयो। अनि अब खानापिनाको लागि भन्नु पर्दाखेरि अहिले फुल्दै यहाँबाट जुन अब दुईजनाको यो स्थिति छ, उहाँहरूले पकाइ खानु सक्दैन नै।
हजुर
अनि यहाँ अलि जुन भएको थियो चामलहरू थियो त्यही लगेर माथि पकाइदिएँ। यहाँको पनि अलिअलि भएको सामानहरू सकियो होइन। अहिले चाहिँ अलिक मेरै घरबाटै सबै खानापिनाहरू ल्याएरै उहाँहरूलाई खुवाइराखेको छु।
हजुर, तपाईँहरूले बनाइदिन्छ, तपाईँको मिसेसले खानाहरू बनाइदिन्छ है।
हजुर हजुर,
अनि उहाँहरूको अवस्था हेरेर उहाँलाई अब बाहिर दिसा पिसाब जानु पनि त अलिक गाह्रो पर्छ जस्तो छ है।
दिसा पिसाब तपाईँको यहाँ बाल्टी राखिदिएको छु है, त्यहाँ पिसाब गर्नुहुन्छ।
हजुर हजुर
टोइलेट अब डाइपर थियो, डाइपर सकियो, हिजोसम्मको लागि डाइपर थियो, डाइपर पनि सकियो।
हजुर
मैले हेल्थ सेन्टरमा कुरा गरेको छु, सायद भोलि ल्याइदिनु हुन्छ होला उहाँहरूले पनि है।
हजुर
अनि अहिले फिलहालमा चाहिँ अब डाइपर साइपर ल्याउने कुरो पनि छैन र प्लस उहाँहरूकोमा स्थिति एकदमै कमजोर। अब एउटा डाइपर किनेको पनि पैसाको चाहिँ नभएको कारणले गर्दाखेरि अनि मैले उहाँ हेल्थ सेन्टरमा चाहिँ एउटा रिक्वेस्ट गरेको छु र उहाँहरूलाई जुन जुन समयहरू उयो लाग्छ, समाज लाग्छ, त्यो चाहिँ ल्याएर तपाईँहरूले ल्याइदिनुहोस् भनेर मैले भनेको छु। फिनेलहरू भयो, डिटल्स भयो, यो कटन ब्यान्डेज पट्टीहरू, दबाईहरू, कतिवटा कुरोहरू चाहिँ मैले ल्याइदिनु भनेर मैले भनिदिएको छु। अनि म चाहिँ यही भन्छु कि अब तपाईँहरू आइपुग्नु भयो, मलाई धेरै खुसी लाग्यो है। अरूको लागि नभए पनि यो दुईजना मामा माइजूको लागि अलिकति सहयोग सपोर्टको लागि र यसो एउटा आवश्यक तपाईँहरूले देखिहाल्नुभयो कुन स्थितिमा रहेछ भन्ने कुरो।
हजुर हजुर।
र तपाईँहरूले यो भिडियोलाई चाहिँ पुरै भाइरल गरिदिनुहोस् र उहाँहरूलाई अलिकति जे भए पनि जे जति हुन्छ सहयोग सपोर्ट गरेर चाहिँ तपाईँहरूले आर्थिक सहयोग गरेर चाहिँ तपाईँहरूले पुर्याइदिनुहुन्छ भन्ने म आशा राख्दछु।
अब जस्तो प्रकारले अब हाम्रो है यो अब क्षेत्रमा थुप्रै जनप्रतिनिधिहरू छ होइन।
हजुर हजुर
अब एउटा जिटिए व्यवस्था हाम्रो छँदैछ होइन, जिटिए व्यवस्थाभित्र सभासदहरू छन् है, अन्त ठुल्ठुलो पोस्टमा हाम्रो लिडरहरू छन्, ठुल्ठुला कन्ट्र्याक्टरहरू छन् होइन जिटिएभित्रकै।
हजुर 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 हजुर
त्यसमा चाहिँ अब हाम्रो सांसदहरू छन्, विधायकहरू छन् होइन।
हजुर हजुर।
उहाँहरूसम्म तपाईँहरूले सहयोगको कुनै तपाईँहरूले अपिल गर्नुभएको छ कहिले?
यस्तो कि सर, मैले अहिलेसम्म चाहिँ किनभनेदेखि फिलहालमा माइजूको यो स्थिति थिएन, नहुनुको कारणले गर्दाखेरि उहाँलाई दुःख सुख खानुको हामी जो जुन साई समितिबाट जुन हामी मुस्तीदान उठाउँछौँ त्यो चामलहरू ल्याएर उहाँहरूलाई जीविका चलिरहेको थियो। एउटा समस्या के थियो, दाउरा पनि यो नाति केटा आउँथ्यो, आएर दाउरा खोजेर ल्याइदिन्थ्यो, कोही बेला मै ल्याइदिन्छु, कोही बेला भनौँ मेरै घरबाट पनि दाउरा ल्याएर खानापिना यसो दुःख सुख पकाएर खाइसक्नुहुन्थ्यो। तर फिलहालमा अहिले चाहिँ मैले जब उहाँ माइजूको स्थिति यो देखेँ, उहाँहरूलाई खानापिनाको धेरै असुविधा भयो। त्यो हुनाले अनि मैले बिचमा पनि मैले एकपल्ट उहाँ भाइहरू आउनुभएको थियो, उहाँहरूसँग मैले राखेँ। मैले ठिकै हो, पहिलाको जमानामा अलिकति उहाँहरूको स्वास्थ्य राम्रो हुँदाखेरि कुनै पनि पार्टीहरू आउनुभयो होला होइन, आउनु भएर भोट माग्नुभयो होला, भोट दिनुभयो होला। प्लस उहाँहरूले अब सायद चियापानी खाने मान्छेहरूलाई कसैलाई चिया खुवाएर पनि यसो झन्डी पक्राएर एउटा मिलिट्री देखाउनु लागि जानुभयो होला, लानुभयो होला।
हजुर।
तर उहाँहरू नेताहरू जनता अब हाम्रो जति प्रतिनिधित्वहरू हुन्छ उहाँहरूसम्म चाहिँ कोही आउनुभएको छैन। आउनु भएको छैन भन्दाखेरि अस्ति रघु भाइ आउनुभएको थियो, पञ्चायत मेम्बर यहाँको, रघु भाइले नै एउटा तालपत्री दिनुभयो, यो घर चुहेर हेर्नुहोस् बिजोग छ है, अनि तालपत्री ल्याइदिनु भयो एउटा। त्यहाँदेखि 1000 रुपियाँ सहयोग गर्नुभएको थियो उहाँले। त्यो सहयोग पैसा पनि मैले गाडीको लागि गाडी भाडा दिइहालेँ उहाँलाई हस्पिटल लिएर जानु लागि गाडी भाडा नक्सासम्म लानु लागि मैले 1000 रुपियाँ, अब कति लियो 700-800 रुपियाँ कति लिनुभयो भाइले है, प्रणेश भाइले, उहाँलाई दिएको छु। अरू पैसा चाहिँ अहिले फिलहालमा छैन।
होइन, अब उहाँहरू जनप्रतिनिधिहरू पनि थाहा नपाई त अब उहाँहरू पनि त अब आउने कुरा आएन नि त होइन, उहाँलाई थाहा दिनु पऱ्यो नि त त्यस्तो त तपाईँले।
हजुर हजुर, मैले यो तपाईँको सायद हाम्रो ठुल्ठुलो सरहरूलाई नै यो पुगोस् है भनेर मैले अस्ति अलिकति सर्टकटमा मैले भनिदिएको पनि थिएँ होइन, किनभने पार्टीको थ्रुबाट पनि यसो अलिकति केही सहयोग सपोर्ट भइदियो भनेदेखि चाहिँ उहाँहरूलाई अलिकति धेरै उयस हुन्थ्यो भन्ने चाहिँ मैले एउटा चाहना राखेर मैले अलिकति भनिदिएको थिएँ।
हजुर
र मैले आशिष भाइहरूलाई पनि मैले भनेको थिएँ, भाइ यस्तो यस्तो प्रब्लम छ के छ।
हजुर।
फर्स्टको दिन भाइहरू आउनुभएको थियो, भाइहरू आउनु भएर उहाँहरूले नै अलिकति साग सौदाहरू ल्याइदिनु भएको थियो, तेलहरू थिएन यता त्यता होइन, केही साबुन नुहाउने साबुन हरेक किसिम ल्याइदिनु भयो उहाँहरूले, त्यो युज गर्दैछु अहिलेसम्म चाहिँ। अनि सेन्टरबाट दबाईहरू पठाइदिनु भएको रहेछ अलिकति, त्यो उयो गरेको अहिले फिलहालमा तपाईँको भन्नु भन्दाखेरि एउटा अब भोलिको दिनमा अलिकति हस्पिटल लानु पऱ्यो भनेदेखि उहाँहरूकोमा अलिकति पैसाको पनि एकदमै अपुगो छ, एकदमै खाँचो छ।
अलिकति अर्थको खाँचो रहेको छ है।
हजुर
ठिकै छ। तपाईँ आज यहीँबाट जुन यो हामीले यो एउटा तपाईँ सहयोग मिलोस्, उहाँलाई सहयोग मिलोस् भनेर नै हामीले यो यहाँनिर आएको छौँ होइन।
हजुर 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 हजुर
आज पानी परिरहेको छ तथापि हामी सहयोगको भाव लिएर नै आएको होइन।
हजुर
तर थुप्रै सहयोगी मनहरू हुन्छ, सहयोग गर्नु चाहनेहरू थुप्रै हुन्छ, तर उहाँहरूलाई थाहा हुनु पर्यो यस्तो अवस्था छ भनेर है।
हजुर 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 हजुर
र त्यस्ता जति पनि व्यक्तिहरू छ, प्रतिनिधिहरू छ, उहाँहरूलाई तपाईँ के भन्नु चाहनुहुन्छ?
हजुर। म यही भन्छु सर, अरू त केही भन्नु सक्दिनँ। उहाँहरूले अब यो भिडियो सबैसित पुऱ्याइदिएर है, र उहाँहरूलाई अलिकति 1 रुपियाँदेखि 2 रुपियाँ, 2 रुपियाँदेखि 3 रुपियाँ हुँदै एउटा सहयोगको अपिल उहाँहरूलाई सहयोग चाहिँ अपिल चाहिँ म माग्दैछु, अरू केही माग्दिनँ म। किनभनेदेखि अब घरको हालत देखिहाल्नुभयो तपाईँहरूले होइन, एउटा लाइट भनेको अब त्यो एउटा लाइट मात्रै बलिरहेको छ दिनभरिमै, अरू केही छैन घरमा। अब खानापिनाको व्यवस्था त म दुःख सुख मेरो घरबाट म अहिलेसम्म पेलिरहेको छु, पेल्छु पनि। जबसम्म उहाँको स्वास्थ्य ठिक हुँदैन तबसम्म म उहाँबाट पेल्नु भएर मैले वचन दिइसकेको छु गाउँको मान्छे मात्रै नभएर मेरो फ्यामिलीलाई पनि हो। अब मेरो मिसेस खुदै बिमारी हुनुहुन्छ र पनि उहाँले पनि अब दुःख सुख गरेर, अब यो भान्जा पनि बिमारी बिचरा, उसको पनि अब छातीमा घाउ भएको कारणले पनि उसको पनि स्टुडेन्ट हो, स्टुडेन्टलाई किन उसलाई पढाइको पनि आवश्यक पर्छ। प्लस यिनीलाई मेरो बाजे बोजूलाई स्याहार्नु, अब डाइपर सक्यो, अब टट्टी गरिरहेको छ, अब टट्टी छोडिदिनु पऱ्यो। अब माइजूलाई अब एकछिनमा टट्टी गर्छ, पिसाब गर्छ, उसलाई पनि टट्टी पिसाब गरिदिनु पऱ्यो। अनि बेलुका खानापिना पकायो, त्यहाँदेखि फेरि खानापिना पकाएर ल्याएर खुवाइदिनु पऱ्यो। उहाँले त अब बिस्तारै बिस्तारै खानुहुन्छ, उहाँले त खानु सक्नुहुन्न, उहाँलाई त खुवाइदिनुपर्छ। अनि म चाहिँ के भन्छु सरहरूलाई भनेदेखि तपाईँहरू आइदिनु भयो, धन्यवादलाई खुसी लाग्यो। तपाईँहरूले पनि यस्तो एउटा सानो झोपडीमा आइदिएर एउटा एउटा स्वभाव गरिदिनु भयो हाम्रो लागि। तर यही औसतमा तपाईँहरूले पनि अलिकति यो बिमारीलाई सम्झेर तपाईँहरूकोबाट पनि आर्थिक सहयोगको चाहिँ म अपिल माग्छु, त्यति नै हो।
हुन्छ। दर्शकवृन्द, जस्तो प्रकारले हामीले हजुरहरूलाई बतायौँ है कि अवस्था हामी जति जति भित्रिँदै गयौँ है, जति जति हामी बुझ्दै गयौँ र अवस्था एकदमै दयनीय हामीले पायौँ। साँच्चै नै सहयोगको खाँचो रहेछ उहाँहरूलाई है, र सबैजनाले नै सहयोग गरिदिनुहुन्छ भन्ने, किनभने हाम्रो भनाइ छ, हाम्रोमा एउटा उखानै छ है, एक थुकी सुकी सय थुकी नदी भनेर। हामीले अलिअलिले मात्रै पनि जस्तो प्रकारले सानो सानो नालाहरू मिलेर नदी बनिनु सक्छ भने तपाईँ हाम्रो सानो सानो सहयोगले उहाँलाई थुप्रै सहयोग पुग्न सक्छ। त्यसै कारणले गर्दा हामीले धेरै दिनु छैन, हामीले हजार लाख दिनु छैन, तपाईँ हामीले अलिअलि नै दियौँ भने पनि थुप्रैले दियौँ भने थुप्रै हुन्छ। त्यसै कारणले गर्दा यो एउटा अब हामीले मुहिमै बनाएको छु भनौँ र यसमा तपाईँ हामी सबै लागि परौँ। र यहाँ सँग पनि हामी बात मार्नेछौँ है र कुराकानी गर्नेछौँ। एकछिन यो लिनुहोस् त। उहाँ चाहिँ आफन्त कि यहाँ?
होइन, यहाँ छिमेकी हुन्छ।
हजुर, आउनुहोस् न।
यो
हजुर
मेघबहादुर दर्जीको विषयमा भन्नुपर्दा चाहिँ अब बिचरा पहिलादेखि नै अब ऊ अशक्त मान्छे नै हो, बगानको काम गरिदिन्थ्यो। अब बगानबाट जब अवकाश प्राप्त भयो उसले केही गर्नु सकेन बिचरा। उसलाई जस्तो रिटायर भयो त्यस्तै नै उसलाई प्यारालाइज भयो। अहिले प्यारालाइज भएको करिबन 4 वर्ष जस्तो भइसक्यो।
हजुर
4 वर्षमा अब छोराछोरी अलिअलि छोराहरूले हेर्छ कि भन्ने हामीलाई गाउँलेलाई पनि आश थियो, तर छोराहरू पनि त्यस्तै खालको छ। कोही कता दुईजना नै बाहिर छ, नाति नातिनीहरूले उहाँहरूको केही याद गर्दैन। र जेठा छोरापट्टिको एउटा नाति छ, उसले चाहिँ आएर अलिअलि देखरेख गरिदिन्छ होइन, गुमु छोडिदिन्छ।
हजुर
त्यो अरू छोराको चाहिँ कुनै भरोसा भएन। र हामी गाउँले पनि कतिवटा कुरामा त पहल गरिरहेको छौँ उहाँहरूको खानुको लागि चाहिँ। अब त्यो गाउँलेले छैन भनेदेखिलाई अब यहाँको संस्थाहरूले पनि अलिअलि दिइरहेको छ है,
हजुर
यस्तो मुष्टिदानहरूबाट पनि उहाँहरूलाई खानुमा पुऱ्याइरहेको छ, हेल्प गरिरहेको छ। तर यो गुमो सोराइमा चाहिँ बिचरा बुढी चाहिँले बहुतै त 4 वर्षदेखि गरेर आइरहेको थियो कि होइन। ऊ पनि अब हिजो अस्तिदेखि अब थला पऱ्यो, दुईजना नै छैन, अब दुईजनाकै त्यस्तो अवस्था छ।
हजुर देख्यौँ।
र गाउँलेले चाहिँ अब सबैलाई म त आजदेखि त्यहाँ पर एमआर सपबाट अलिअलि होइन खानुको लागि चाहिँ रासिनहरू सबैकोबाट कलेक्सन गरेर राख्दैछौँ।
हजुर हजुर हजुर
अब उनीहरूलाई खानु चाहिँ त्यतिले 2-4 महिना ठेक्छ होला। र अरू संस्थाहरू अरू निकायहरूबाट पनि उहाँहरूलाई चाहिँ सहयोग पुर्याइदिए चाहिँ धेरै नै राम्रो हुने थियो होइन।
राम्रो हुन्छ। हजुर हजुर
अब हामी त अब यो गाउँदेखि अब यता त्यता हामी यो अवस्थाको छौँ, हिँड्नु डुल्नु त्यति सकिँदैन होइन।
हजुर
अरू भाइहरूलाई हामी प्रायः भाइहरूलाई योहरूलाई भनिरहेको छौँ त्यहाँ गएर यस्तो गरिदिउँ। यहाँ यो बुढो अहिले हेर्नुहोस् सेतै भइरहेछ दारी, कति ताल मैले त्यो हजामेला केटाहरूलाई भने गएर त्यो काटिदेऊ न, एकजना मात्रै म एक्लै त्यहाँ उभिएर उसको काट्नु सक्दिनँ, उसलाई ठडाउने मान्छे पनि पऱ्यो होइन, पक्रिनु पऱ्यो, काटिदिनु पऱ्यो।
पक्रिनु पऱ्यो नि त। हजुर
त्यो मैले कोसिस गरेको, अहिले बुढो ज्याम ज्याम भइरहेछ। कसरी केटाहरूलाई भनेको छु मैले, त्यो काट जसले चाहिँ आइडिया छ काट्नु जान्दछ उनीहरूलाई गएर काटिदिनु भन्यो। सायद घिनाएको त होला, तर त्यसरी घिनाएर त हुँदैन गाउँठाउँमा होइन। म त्यो भन्छु, हाम्रो गाउँको कति प्रायः भाइहरूलाई भनेको छु मैले, गएर त्यो काटिदेऊ हेरिदेऊ भन्दाखेरि उहाँहरू आएको छैन अहिलेसम्म। हिजो मलाई मात्रै भन्दै थियो मेरो मिसेसले, तिमीले पक्रिदेऊ म काटिदिन्छु। अब उसले जान्दैन काट्नु, तिमीले काटिदिनु पऱ्यो होइन। अब त्यो मेरोमा ह्यान्डल नभएकोले चाहिँ मैले काटेको छुइनँ। अब त्यो ब्लेडलाई फेरि त्यसलाई थचरा हात काम छ होइन, काटी काटी पठाइयालाई फेरि यसलाई फेरि अलिकति चलायो भने आएर आथा भन्छ,
होइन, उहाँलाई अब त्यस्तो एकदमै डिजाइनले काट्नु त परेन नि, खालि कपाल छोट्याउनु मात्रै त हो होइन।
कपाल छोट्याउनु दारी छोट्याइदिनु होइन।
लोडी त्यति त हो, सक भइहाल्छ नि।
त्यो मिसिन हुने केटाले बिस्तार बिस्तार काटिदिनु त हुन्थ्यो नि त।
हजुर
तिनीहरूलाई भने मैले कताल रिक्वेस्ट गरेँ कि घिनाएको हो कि के गरेको हो कि केटाहरूलाई पनि होइन।
आउँछ होला, आउँछ होला।
यहाँ माथि विवेकलाई दुई तिन ताल भने, पर दिवसलाई पनि भने गएर काटिदिउँ त बिचरा यस्तो छ, त्यति पनि गर्दै छैन। र यस्तो चाहिँ प्रायः सबैलाई नै पर्छ होइन। अब दुख यस्तो दुख बिमार भनेको चाहिँ उसलाई मात्रै नपरेर हामीलाई पनि पर्छ, गाउँ गाउँको सबैलाई परेर त्यस्तो घटनाहरू हुनसक्छ। र धर्म हो नि त।
अनि सेवा नै अब सबैभन्दा ठुलो धर्म हो। तपाईँहरूले गर्नुभएको कर्म, तपाईँहरूले गर्नु सेवा होइन, यो त सबै लेखिएको छ नि त होइन, ईश्वरले लेखेको छ नि त।
हो नि।
र बिमारी रोगी कोही हुँदैन भन्ने कसैले पनि सोच्नु हुँदैन होइन, कोही पनि हुनसक्छ नि त, यो त विधिको विधान हो है।
हजुर
तर तपाईँले गर्नुभएको सेवा, यहाँ जति गाउँलेले गरेको सेवा, उहाँको नातिले, उहाँको भान्जा भान्जीले गर्नुभएको सेवा, यो सबैको फल उहाँले पाउनुहुन्छ है।
हजुर
र अलिकति हामीले हेऱ्यौँ सुन्यौँ भने खुसी पनि लाग्यो है, उहाँको भान्जाहरूले है, उहाँको भान्जी बुहारीहरूले धेरै अब सहयोग गर्नुहुँदैछ, नाति नातिनीले गर्नुहुँदो रहेछ होइन।
हजुर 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 उहाँले यहाँ माथिल्लो एकजना, हजुर एकजना भाइ छ ऊ सुखराम, उसले सब उसको मिसेसले चाहिँ हिजो अस्ति हस्पिटलतिर लगेर होइन गरेर बिचराको त्यो हिँड्नु नसक्ने अवस्था थियो, त्यो बोकेर भए पनि लिएर गएर अब त्यो खुट्टामा के भयो, त्यो क्यान्सर भएको भन्नु कि न के भएको भन्नु, कसैले भन्छ अब क्यान्सर भएको होला भन्छ, किरा परेको थियो अरे होइन।
अब छोराहरू त खोइ कामै लागेन। हजुर।
त्यो किरा सबै निकाल्यो। अहिले यो अवस्थामा चाहिँ हिँड्नु जुन चाहिँ त्यो प्यारालाइज हुने भन्दा पनि डरलाग्दो भयो ऊ त। अब उसलाई त गुम्बो त सर्नै पर्यो,
अब टेक्नु सक्दैन नि त होइन।
टेक्नु सक्दैन। अब त्यो विचार त्यो नाति चाहिँले गर्दैछ अहिले। अब हामीले चाहिँ अहिले आज पनि सल्लाह गरेको छौँ, यदि त्यो छोरा आएन,
हजुर।
आएर हेर्दैन भनेदेखि चाहिँ गाउँले बसेर मिटिङ बसेर त्यो यो साइल हो यसको नाति, त्यो जीवनको के अरे भतिजो हो,
भाइ यताउता उहाँ चाहिँ उसको नाति है, उहाँको नाति।
हजुर नाति यसले स्याहार्दैछ त्यो बाजे बोजूलाई होइन। अन्त यो बगानको एउटा अहिले त्यो बगानमा पनि त्यो बगानको काम कति बिक्री हुन्छ र अहिले लेनदेन पनि बिक्री पनि हुँदैन मान्छे। र पनि हामीले भन्दैछौँ त्यो काम पनि त्यो जीवनबाट खोसेर यसैलाई दिने, यो जति चाहिँ घर घरेटीहरू यसैलाई दिने, यो उसैलाई दिनुपर्ने नि त।
अब जसले गर्छ उसैलाई मिल्नु पऱ्यो नि त होइन।
अब ऊ बाहिर बसेर रङ्गल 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 डुलिन्छ, बाउ आमाको यो अवस्थामा हेर्दैन भने त उसलाई किन चाहियो त?
ठिक हो। त्यो अब त्यो सब कुरो चाहिँ अब समाजको जिम्मेवारी हुन्छ है।
समाजले त्यही त आज सल्लाह गरेको छौँ कि।
ल ल हुन्छ। यहाँनिर अब भाइ चाहिँ नाति है, यहाँनिर यो लाउँदा भाइ अलिकति ल हौ यहीँ हाल न, हुन्छ।
हजुर।
ल तिम्रो नाम चाहिँ के हो?
मेरो नाम हो सन्जोग दर्जी होइन।
सन्जोग दर्जी।
हजुर हजुर, पुडुङ हाई स्कुल पढ्दैछ अहिले।
पढ्छौ कहाँ? यहीँ पुडुङ? त्यही त, यहाँ अब सुन्यौँ भाइहरूले धेरै है सेवा गर्दैछ होइन, नाति नाति बाजे बोजूको धेरै बिमारी रहेछ नि त होइन।
हजुर हजुर, म पनि ज्यादै बिमारी थिएँ होइन। अनि टक्कै मेरो बहिनी लक्ष्मी भन्छ, त्यो चाहिँ निर्मल मामाको छोरी, ऊ पनि टक्कै मैले उसलाई पनि मेरो घरमा लिएर आएको थिएँ। म पनि दबाई खाँदै थिएँ होइन। अनि टक्कै हामीले त उताबाट खाना बनाएर ल्याइदिँदै थियौँ होइन। अनि तिमीहरूलाई साह्रो पर्छ भन्दाखेरि चाहिँ यहाँ मिना माइजूले चाहिँ भन्नुभयो यताबाट बनाएर लग तिमीहरूले, तिमीहरूलाई पढाइमा पनि अलिक सुविधा हुन्छ भनेर होइन। अनि त्यो के भन्छ किरा त के भन्छ एक हप्ताको दबाई त ल्याइदिइरहेको थिएँ मैले, नबोक्नु भनेको थियो डक्टरले होइन, नबोक्न भनेको थियो र पनि यहाँबाट बोकेर चाहिँ मैले उसलाई लैजाएको थिएँ होइन। त्यो नक्सलको एक हप्ता जति दबाई खाँदा त झन् सुन्यो झन् सुन्यो झन् सुन्यो, पाकेर त फुट्यो नि त। फुट्दाखेरि त अनि के भन्छ माइजूलाई भने, अनि मेरो मम्मीलाई पनि भने के भन्छ यस्तो यस्तो भयो बोजूको, के भन्छ हस्पिटल लैजाउँ कि नलैजाउँ भने होइन। अनि मम्मीले र दिदीले भन्यो लैजाउँ न अनि हस्पिटल, के भन्छ म उताबाट पैसा हालिदिइहाल्छु भन्यो। अनि के भन्छ म बहिनी माइजू गएको थिएँ होइन। जाने बित्तिकै के भन्छ हस्पिटल नक्सल हस्पिटल पुग्ने बित्तिकै त्यहीँ किरा झऱ्यो। त्यहीँ किरा झरेर चाहिँ मेडिकल रेफर गरिदिइहाल्यो होइन।
ल
त्यतिखेर मेरोमा सिर्फ 1000 पैसा थियो होइन। 1000 पैसाले चाहिँ हामीले अनि के भन्छ टक्कै मम्मीले पनि भन्यो म म्याडमलाई मागेर हालिदिँदैछु भनिहाल्यो होइन। मेडिकल रेफर गर्दाखेरि अनि मलाई त बस्नु दिएन माइजूहरूले भन्यो। अनि त्यो दादालाई पठाइदियौँ होइन, मेडिकल रेफर गऱ्यो। अनि 800 रुपियाँ गाडी भाडा त्यही लागिहाल्यो होइन। अनि मम्मीले भन्यो तिम्रो एकाउन्टमा 10,000 हालिदिइरहेको छु भने होइन। त्यो 10,000 पैसामा पनि दबाईमा लाग्यो, दबाईमा पनि दबाई पनि सबै किन्नु पऱ्यो होइन। त्यो अपरेसनमा गर्दाखेरि त्यो माइजू पनि बिमारी हुनुहुन्छ, बहिनीले पनि सक्दैन, मुत्नु लानु सुत्नु लानु भनेर 300 के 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 गर्दाखेरि नै पैसा हाम्रो त्यो त्यसमै सकियो होइन। अनि मामा माइजूले पनि पुरा हेल्प गरिदिनु भएको छ होइन। अनि के भन्छ अलिकति हामीलाई सहयोगको चाहिँ पुरा जरुरत छ। धन्यवाद।
ल हुन्छ, एन्डिङ गर्नु भाइ, यही गरेर यसलाई अफ गर्नु।